कुमार सर, हाम्रो मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हिजो यो माइती घर मण्डलामा शोभा पाठकमाथि चाहिँ केही महिलाहरू दिदीबहिनीले चाहिँ आक्रमण गर्नुभयो। त्यो आक्रमण हुने क्रममा चाहिँ दुवै पक्षका भनौँ न दुवै पक्षका व्यक्तिहरू चाहिँ घाइते पनि हुनुभयो, सामान्य घाइते हुनुभएछ। हिजोको जुन माइती घरमा शोभा पाठकमाथि जुन हमला गरिसकेपछि झगडा भइसकेपछि यसलाई तपाईँ कसरी हेर्नु भइरहेछ अहिले?
मैले सञ्चार माध्यमबाट आफैले हेरेँ र कुनै पनि व्यक्ति यो माइती घर मण्डलामा आमा बुवा दाजुभाइ दिदीबहिनी जोसुकै पनि यो माइती घर मण्डलामा अनसन बस्न पाउने ठाउँ बनाएको हो, एउटा कुरो। दोस्रो कुरो, शोभा पाठक भनेको चाहिँ योभन्दा पहिला पनि के अरे हाम्रा जुन हाम्रो बस्नेत होइन, उहाँको लागि हामीले के भन्नु, शोभा पाठकलाई के भन्नुपर्छ भने यहाँ बस्नलाई नपाउँदा र बस्न पाउँदाखेरि र पाउने ठाउँ हो यो। यो ठाउँलाई कसैको वीरता त होइन होला, होइन र?
हजुर, हो।
र महेश बस्नेतलाई यसलाई म के भन्न चाहेँ भने तपाईँको श्रीमती बाँकी रहेका एमालेका विभिन्न भातृ सङ्गठनका साथीभाइहरूलाई मेरो विनम्र अनुरोध के छ भन्दाखेरि यस्तो ठाउँमा आएर झै झगडा गर्नु भनेको चाहिँ त्यो चाहिँ आफै सिद्धिनु, यो कुरो हेक्का होस् एमालेलाई। फेरि अर्को हेक्का भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो भदौ 23 र 24 गतिको जुन घटना भयो त्यो घटनाको जिम्मा लिनलाई त्यति बेलाको अवस्था समय परिस्थितिले एउटा एक किसिमको एउटा आतङ्क जस्तोहरू फैलाइएको थियो। त्यो आतङ्क के हो भन्दाखेरि जुन हामी तिनकुने काण्डमा हामी जेलमा 78 दिन दुर्ग पर्साएर हामी बसेका थियौँ र त्यति बस्दाखेरि त्यहाँका एकजना पत्रकार र केही व्यक्तिहरू मरेका छन्। ती मरेका साथीभाइहरूलाई पनि मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहेँ। र अर्को कुरो के भने
जुन हिजो भएको घटना माइती घर मण्डलामा शोभा पाठकलाई जुन हातपाई गरेको थियो, सुन्नुमा आएको छ महेश बस्नेतको परिवारहरू पनि, आफन्तहरू पनि, छिमेकीहरू पनि केही महिला दिदीबहिनीहरू चाहिँ आएर चाहिँ हातपात गर्यो भन्ने खबर आएर छ। यो खबरलाई तपाईँ कसरी हेर्नु भइरहेछ, कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
मेरो मूल्याङ्कन के भन्न चाहेँ भने एउटै यस्तो किसिमको मूल्याङ्कन यहाँ आएर अराजक मच्याउनु भनेको यो गैर जिम्मेवारी हो कि जस्तो लाग्छ मलाई, एउटा कुरो।
हजुर।
दोस्रो कुरो, अनसन बस्ने पाइनुपर्छ र अनसन बस्दाखेरि हाम्रा महेश बस्नेतको श्रीमती र अरूजना अरू साथीभाइहरू र महिला 8-9 जना महिलाहरू छन् र तीभन्दा पनि अरू हाम्रा दाजुभाइहरू छन्। ती को को छन् तुरुन्तै पक्राउ गरेर कानुनी कठघरामा राखिएर उनलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ भन्ने कुरो मेरो हो।
जस्तै महेश बस्नेत तपाईँ त अलिकति नातेदार पनि पर्छ होला नि, दूरको साइनो पर्छ होला। तब उहाँ तपाईँ चाहिँ अब उहाँ बस्नेत हुनुहुन्छ भने तपाईँ बस्नेत भएको नाताले अब महेश बस्नेतको परिवारलाई र महेश बस्नेतज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म पनि बस्नेत हो। होइन, मेरो इन्टेन्सन एउटै हो, म पर्नु र महेश बस्नु पर्ने एउटै हो। तर कुरो के चाहिँ हो भने बुझ्नुपर्छ भने पार्टीगतको हिसाबमा बाउले छोरालाई चिन्दैन, छोराले बाउलाई चिन्दैन भने पार्टीमा दाजुभाइ चिनिँदैन, एउटा कुरो। दोस्रो कुरो, आफूले गरेको गुण्डागिर्दी शैलीमा जति पनि मान्छेहरू उहाँको आफ्नो श्रीमती र अरू मान्छेहरू विभिन्न भातृ सङ्गठनका साथीभाइहरूलाई जसरी पठाएर जस्तो शोभा पाठकलाई यहाँ लछर पछर गरेको देख्यौँ र धेरै महिलाहरूले कपाल उखालेको पनि देखेँ र उहाँलाई अहिले ट्रिटमेन्टको लागि अहिले ट्रमा सेन्टर लगिएको छ भन्ने कुरा पनि जानकारी आयो।
यो घटनामा शोभा पाठक मात्रै घाइते भएका छैनन्, महेश बस्नेतको श्रीमती हाम्रो भाउजू भन्नु पर्यो, भाउजू पनि घाइते भएका छन् र केही महिलाहरू पनि अलिअलि चोटपटक लागेको अवस्थामा छ। भनेपछि यसमा चाहिँ चोक्टा खानु गएको बुढी झोलमा डुबेर मरिन जस्तै भयो। जसरी आक्रमण गर्नुको लागि चाहिँ भाउजूहरू आयो, शोभा पाठकमा गयो, तर पिटाइ चाहिँ उल्टै भाउजूहरूले पनि खाएको त्यो भिडियोहरू हामीले देखे।
आयो आयो।
भनेपछि यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो हुन्छ, चोर्न जाने मान्छेले घरपट्टिले कुट्यो भने त कुटाइ खाने मान्छे को त? चोरै हो नि त, चोर त चोरै हो नि। त्यसो भएर जसरी हाम्रो महेश बस्नेत भाइको परिवार जसरी आए त्यो गर्नु हुँदैन थियो भन्ने हाम्रो भनाइ हो। अरे किनभने गर्ने यदि गर्नुपर्छ, विधि कानुनलाई मान्ने नै हो भने कानुनी राज्य छ, कानुनको कठघराभित्र लगेर उहाँलाई पनि कारवाही गर्न, शोभा पाठकलाई पनि गर्न सकिन्थ्यो होला र हाम्रा महेश बस्नेतका परिवारलाई पनि उ गर्नु पर्थ्यो। तर त्यो गर्नु चाहिँ गलत हो कि जस्तो लाग्यो मलाई त, गलत, एकदम गलत। यहाँ आएर अनसन बसेको व्यक्तिलाई चाहे मलाई होस् चाहे जोसुकैलाई होस् न, त अनसन बसेको मान्छेलाई गुन्डागर्दी शैलीमा आएर कपाल भुत्काउने, कपाल तान्ने र होला उहाँ पनि घाइते हुनुभयो होला, तर आउने गल्ती कसको भन्दा महेश बस्नेतको परिवारको है। फेरि यो चाहिँ बुझ्नुपर्छ, स्पष्टै बोल्नुपर्छ। तर उहाँ जुन शोभा पाठक भनेको यहाँ जसरी अनसनमा बसे त बसेको मान्छेलाई कारवाही गर्नुभन्दा पनि
त्यो हिजोको घटनामा फेरि एउटा भिडियो फुटेज भाइरल भएको छ। त्यो के हो भन्दाखेरि महिला महिलाकोमा चाहिँ लडाइँमा चाहिँ पुरुषले चाहिँ महेश बस्नेतको श्रीमती भाउजू या उसको आफन्त मान्छेलाई चाहिँ केसमा तानेर चाहिँ केस भुत्लाएको चाहिँ त्यो पुरुषले चाहिँ त्यो भिडियो भाइरल भइरहेछ। यो के महिला महिलाको लडाइँमा चाहिँ कुनै पनि अपरिचित व्यक्तिहरूले पुरुषहरूले चाहिँ त्यो महिलामाथि चाहिँ केस भुत्लाउनु के यो जायज हो कि नाजायज हो? यस बारेमा केही जानकारी गराइदिनुहोस्।
होइन, जायज होइन। केटा मान्छेले एक त केटी मान्छेलाई हात हाल्न पाइँदैन एउटा कुरो, दोस्रो कुरो अनसन बसेकालाई उहाँहरू आएर त्यसो गर्नु ती नैतिकताले लिँदैन।
हजुर,
एउटा ठुलो पार्टीको महेश बस्नेत जस्ता भए व्यक्तिले उहाँको परिवार ल्याएर, उहाँका साथीभाइहरू, भाइ भातृ सङ्गठनका व्यक्तिहरू ल्याएर त्यसो गर्नु ती नैतिकताले दिँदैन जस्तो लाग्छ मलाई।
उहाँ एउटा जिम्मेवारी पनि हुनुहुन्छ, महेश बस्नेत त पहिलाको भूपो मन्त्री पनि हुनुहुन्छ होइन?
जिम्मेवारी पदमा
मन्त्री भएको नाताले पनि उहाँले चाहिँ आफ्नो श्रीमती भाउजूलाई चाहिँ यसरी चाहिँ माइती घर मण्डलामा चाहिँ झगडा गर्नु जा भनेर चाहिँ पठाउनु त हुँदैन थियो होला।
तर एउटा कुरा म एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, नैतिकता त आधारले पनि दिँदैन।
हजुर
किन एउटा ठुलो पार्टी हो, त्यो पार्टीले के चाहिँ गर्नु पर्थ्यो भन्दाखेरि जुन भदौ 23 र 24 गतिको जुन घटनाले आम नेपाली जनताहरूलाई त कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्तालाई पार्टी त लखड त लखरिनु भनेको के चाहिँ भन्दाखेरि यो देशको गणतन्त्र नै फेलर भयो भन्ने कुरो बुझेको छौँ हामीले।
हजुर हजुर। जस्तै महेश बस्नेतले त्यो हिजोको घटना हेरिसकेपछि त्यो पुरुषले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कपाल भुत्लाको भिडियो हेरेपछि आक्रोश पोख्नु भएको छ र स्ट्याटस लेख्नु भएको छ र यस्ता पुरुषले चाहिँ मेरो श्रीमतीमा चाहिँ हातपात गर्यो भनेर चाहिँ यसलाई सख्त कारवाही हुनुपर्छ भनेर चाहिँ एउटा महेश बस्नेतले चाहिँ स्ट्याटस लेख्नु भएको छ। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मेरो भनाइ के भने यो शोभा पाठक आएर भुत्ल्याएको हो कि महेश बस्नेतको श्रीमती आएर चाहिँ भुत्ल्याएको
होइन, त्यसमा महिला महिलाको लडाइँमा पुरुषले चाहिँ एउटा महिलाको चाहिँ कुनै पनि महिलाको चाहिँ त्यसरी केस भुत्लाउनु भनेको त यो त कानुनले त दिँदैन नि त।
होइन? मैले अघि भनिसकेँ त, विधिको शासन, कानुनी राज्य र संविधानमा टेकेर काम गर्ने हो भने यो गल्ती भनेको महेश बस्नेतबाटको परिवारबाटै छ, सुरु भएको छ। यसलाई यसको
जस्तै तपाईँले भन्नुभइरहेछ महेश बस्नेतका परिवारबाट गल्ती भएको छ भने के त्यो पुरुषले चाहिँ ती भनौँ न महेश बस्नेतको परिवारमाथि चाहिँ हातपात गर्नु चाहिँ के जायज हो त?
जायज होइन, होइन, एक होइन, दुई होइन, तिन होइन, यो गर्नु हुँदैन थियो।
अनि त्यस्ता अपराधीलाई के दण्ड सजाय दिनुपर्छ तपाईँको विचारमा भन्नुहोस्?
होइन होइन, अब मेरो विचारमा चाहिँ जसले गल्ती गरेछ त्यसले पनिसमेन्ट पाउनुपर्छ, त्यति हो। किन भन्दाखेरि यदि पनिसमेन्ट पाइँदैन, यो राज्यमा संविधानले मान्दैन भने अहिले यति बेलाको दुई तिहाईको सरकारले, बालेन सरकारले तुरुन्तै यसको यो माइती घर मण्डलामा भएको छानबिन तुरुन्त गरोस् भन्ने माग गर्न चाहेँ।
जस्तै महेश बस्नेतका परिवारले गल्ती गरेका माथि उहाँ चाहिँ कानुनको फन्दमा परिसक्नु भएको छ, उहाँ ग्राब जाब गरेर अहिले थुनामा हुनुहुन्छ भने त्यो पुरुषले चाहिँ महिलामाथि चाहिँ अन्याय अत्याचार गरेका ती अपराधी चाहिँ आज अहिलेसम्म पक्राउ परेको छैन। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो अहिले पुरुषले जो महिलालाई कपाल तानिएको छ अथवा केही गरिएको छ भने पनि तिनीहरूलाई कडाभन्दा कडा चाहिँ कारबाही हुनैपर्छ।
खोइ त कारवाही गरेको त खोइ 24 घन्टा बितिसक्यो, त्यो अपराधी पुरुषले चाहिँ त्यो महिलामाथि हात उठाएको त्यसलाई आज अहिलेसम्म पक्राउ गरेको छैन।
होइन, केही मान्छे चाहिँ पक्राउ गरिसकियो भन्ने कुरा मैले सञ्चार माध्यमबाट थाहा पाएँ। र अर्को कुरो के भने कानुनी राज्य हो भने माइती घर मण्डलामा भएको ज्यादतीको विरुद्धमा महेश बस्नेतका परिवार होस् चाहे शोभा पाठकले के महेश बस्नेत घरमा गएर चाहिँ कपाल लुछेको हो र? होइन होला जस्तो लाग्छ म त। त्यसो भएर म एउटै कुरा के भन्न चाहेँ भने शोभा बस्नेतले न्याय पाउनुपर्छ। शोभा बस्नेतले अनसन बसेको ठाउँमा आएर कपाल लचर पचर गर्ने र गुन्डागिर्दी शैलीमा चाहिँ ज्यान मार्ने धम्की हो भने यसो सही हुन्न।
हिजोको दिनमा शोभा पाठक र महेश बस्नेत त एउटै थालमा खाएको पनि त्यो भिडियो सार्वजनिक भइरहेछ, एउटै घर परिवारमा चाहिँ मिलेर बसेको पनि त्यो भिडियो भाइरल भइरहेछ भने आजको दिनमा एउटै घर परिवार बनेर पनि छुटिँदाखेरि आज यत्रो विकराल रूप लिइरहेछ।
थाहा छ,
यतातिर शोभा पाठक महेश बस्नेतको विरोध गर्छ भने उतातिर महेश बस्नेतले शोभा पाठकको विरोध गरिरहेछ भनेपछि एउटै घरको परिवार जस्तो मिलेर बसेका ती परिवार आज दुई धारमा बाँडिरहेछ र एक अर्काको चाहिँ दुश्मन बनिरहेछ। के यसले चाहिँ दुवैलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ? तपाईँ यसबारेमा जानकारी गराउनुहोस्।
नोक्सान त नोक्सानै छ, दुइटैलाई नोक्सान छ। महेश बस्नेतको परिवारलाई पनि नोक्सान छ, शोभा पाठकजीलाई पनि नोक्सान छ। किन भन्दाखेरि शोभा पाठक पनि पहिला उहाँहरूसँग चाहिँ अब के कसो भयो हामीलाई त्यो थाहा छैन, देखेको छैनौँ। तर एउटा कुरा के थियो भन्दाखेरि हिजो पार्टीमा हुनुहुन्थ्यो अरे भन्ने कुरो पनि हामीले सुनेको शोभा पाठक हो
हो, उहाँ शोभा पाठक एमाले पार्टीको एउटा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ मन्त्रीको पावर जस्तै थियो हिजोको दिनमा चाहिँ।
हो, हिजो पावरमा हुनुहुन्थ्यो भने महेश बस्नेतसँग बस्नुभयो, रिलेसनमा के के गर्नुभयो हामीलाई थाहा भएन यो चाहिँ कुरामा।
हजुर,
तर आज चाहिँ महेश बस्नेतको चर्चा विचर्चा गरेर बदनाम गर्ने पनि काम त्यो ठिक होइन भन्छु मैले। एउटा कुरा ठिक गरेर गरिनु हुन्न भन्छु। तर अर्को कुरो मेरो सुझाव भनेको अहिले महेश बस्नेतका परिवार र शोभा पाठकहरूले तपाईँहरू आफै मिलेर यो समस्याको समाधान गर्नलाई सडकबाट होइन, तपाईँहरू मिलेर चाहिँ गर्नुहोस् भन्ने मेरो सुझाव हो।
भन्नाले शोभा पाठकलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ? महेश बस्नेतले शोभा पाठकलाई किन मिलाउनु सकेन? आज किन महेश बस्नेतको विरुद्धमा चाहिँ सडकमा उत्रिरहेछ शोभा पाठक?
उहाँको केही छ, महेश बस्नेतसँग केही कुराहरू भित्री रहस्यहरू होला, त्यो हामीलाई थाहा छैन। त्यो भित्री रहस्य भनेको के भन्दाखेरि अहिले एउटा पुरुषले दुईटा तिनवटा बिहा गरेर राखिएको पाउँछौँ, आफ्नो घरको परिवार हुँदाहुँदै पनि बाहिर होटेलमा राखिएको भन्ने थाहा छ, सुनेको छौँ। तर अबको दिनमा अबको दुई तिहाईको सरकारले के ल्याउनुपर्छ भने एउटा श्रीमती बाहेक अर्को श्रीमती बिहा गरेर पनि त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने नियम ल्याउनुपर्छ भन्ने मैले बुझेँ।
जस्तै छ नि सर, मन मिले चमत्कार, मन नमिले बलात्कार, अहिले त्यस्तो अवस्थाको माहौल बनिरहेछ। अब यो कानुनले अब यस्ता अवसरवादीहरूलाई मन मिल्दा चाहिँ चमत्कार, मन नमिलेपछि बलात्कार भनेर सडकमा आउनेहरूलाई चाहिँ कस्तो कानुन बनाउनु पर्छ तपाईँको विचारमा?
म एउटा कुरा संविधानसँग टेकेर काम गर्ने हो र विधिको शासन मान्ने हो भने अहिले हाम्रा दिदीबहिनीहरूलाई पनि नि बढी मात्रामा बढी कानुनहरू कानुनी रूप दिएछौँ। अनि अहिले मैले एक दुईजना महिलाहरूको मैले पाएको छु, कस्तो पाएँ भने एक ठाउँमा बिहा गरेर गयो, त्यहाँबाट सम्पत्ति लिने जाने, त्यहाँबाट छोड्ने, अर्को ठाउँमा गयो, त्यहाँ गएर पनि सम्पत्ति अरू विभिन्न लिने, त्यहाँबाट भाग्ने, अर्को ठाउँमा पनि त्यस्तो। अहिले मेरो नेपाल शाही नेपाली सेनाको एकजना सिपाहीको श्रीमती त्यस्तो भइरहेको मैले पाएको छु। त्यसो भएर अहिले हाम्रा महिला आमा दिदी बहिनीहरूलाई पनि कानुन के अरे उनीहरूलाई कानुनभन्दा पनि माथि राखिदिएर उनीहरूलाई बढी कानुनी उ गरिदिएको भएर समस्यामाथि समस्या थपिएको कारण चाहिँ यो यसै
जस्तै हिजोको माइती घर मण्डलामा चाहिँ महेश बस्नेतका परिवार लगायत र शोभा पाठकको बिचमा चाहिँ झडप हुँदाखेरि अब के पीडितले न्याय पाउँछ त?
होइन। जसले गरे गल्ती गर्छ, पीडित जो पीडित छ त्यो पीडितले न्याय पाउनुपर्छ। र महेश बस्नेतका श्रीमती र अरू साथीभाइहरू को को आए उनीहरू यहाँ आएर त्यसरी चाहिँ झडप गर्न त्यो नैतिकताले दिँदैन थियो। तर उहाँहरू दिएर आइसकेपछि उहाँहरू त उहाँहरू त गल्ती त उहाँको
एउटा श्रीमतीले आफ्नो श्रीमानको लागि रक्षाको लागि त आफ्नो प्राण पनि दिनु सक्छ नि त। सतीयुगमा त दिइआएको छ भने आफ्नो श्रीमानको बदनाम गरेर सडकमा चाहिँ भने इज्जत उछालिरहेछ भने कुन श्रीमतीले सहनु सक्छ? तपाईँ आफै भन्नुहोस्।
होइन। पहिला घरको श्रीमती एउटा कुरो के हुन्छ नि, हिजोको दिनमा पहिला राणाकालमा हेर्दाखेरि सती जाने चलन थियो भन्ने सुनेको थिएँ मैले। त सती कसरी जान्छ भन्दाखेरि लोग्ने मऱ्यो भने चाहिँ के अरे स्वास्नी मऱ्यो भने चाहिँ लोग्नेले श्रीमती ल्याउन पाउँछ भन्ने थियो रहेछ। र के अरे श्रीमती मऱ्यो भने चाहिँ के अरे होइन, म अलिकति बुझिनँ त्यो के हो भने लोग्ने मऱ्यो भने चाहिँ उसले बिहा गर्न पाउने, श्रीमती लोग्ने मरिसकेपछि
लोग्ने मरेपछि श्रीमती चाहिँ सती जाने चलन थियो।
श्रीमतीलाई ल्याएर चाहिँ ढुङ्गाले हानेर के के गरेर हुन्छ त्यसलाई मारेर फेरि लगेर सँगै पोलिन्थ्यो भन्ने कुरा चाहिँ हामीले थाहा पाएको थियौँ। त्यसो भएर अहिले एउटा कुरा के भइरहेछ भन्दाखेरि महिला दिदीबहिनीहरूलाई धेरै भन्दा पनि धेरै हामीभन्दा केटा मान्छेभन्दा केटी मान्छेलाई धेरै माथि राखिएको कारणले पनि आज जे पनि गरेर हिँड्ने भयो कि हाम्रै दिदीबहिनीहरू होस्, हाम्रा आमा नै होस्, चाहे जोसुकै होस् न, तर एउटा कुरा यो संसारमा परिवर्तन हुनुपर्ने ठाउँमा दुर्गति चाहिँ हुँदै गइरहेको देखेँ मैले कि हाम्रा दिदीबहिनीहरू एक ठाउँमा मात्रै होइन 7 ठाउँमा गएको पाएको छौँ हामीले। त भनेपछि न्याय निसाफको लागि त यो मरेको देश भन्छु मैले त अहिले नेपाल
न्याय मरेको देश भन्नुहुन्छ तपाईँ, के हाम्रो देशमा न्याय छैन?
होइन, म मरेको देश हो।
तपाईँ त जीवित छ नि, कहाँ मरेको छ?
होइन होइन, सुन्नु न, म भन्दैछु, अब म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महेन्द्रको मान मानिन्छ नि, त्यसलाई सिरोपर गरेर यो देशमा न्याय खोज्नको लागि कहाँ जा भन्थ्यो भने गोर्खा जा भन्थे त्यति बेला। तर अहिले त गोर्खा होइन, सबै दलालीका के अरे भागबन्डामा पो रहेछ हौ गाँठेको। म त अचम्म लाग्यो।
के न्याय चाहिँ अहिले दलालीको पोल्टोमा छ भन्नु लाग्नु भएको?
र सबै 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 अहिले कङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई भने म राष्ट्रवादीको देशभक्त देशप्रेमी मान्छे हो। राष्ट्रवादीका हिजो
आज तपाईँको राप्रपा पार्टी कहाँ कहाँ हराएको छ? कुन दुलोमा लुकेको छ?
अहिले सेलायो, अहिले सेलायो धुलो चटाएको छ। कसले भन्दाखेरि अहिले दुई तिहाईको बालेन सरकारले। किन भन्दाखेरि बालेन सरकारलाई म एउटा कुरा सुझाव दिन चाहन्छु। अब हेर्नुहोस् है, प्रत्यक्ष प्रधानमन्त्री जेनजीले उठाएको प्रत्यक्ष प्रधानमन्त्री बनाउनुहोस्, एउटा कुरो। दोष पहिलो कुरो दोष पाउनु
आज प्रत्यक्ष प्रधानमन्त्री बालेन शाह बनिसक्यो, अब कुन प्रधानमन्त्री बनाउनुहुन्छ तपाईँ?
न, होइन तपाईँले अलिक बुझेको छैन है। अर्को कुरो अभिभावक रूपमा राजसंस्था ल्याउनु दोस्रो कुरो। तेस्रो कुरो सिंहदरबारमा चाहिँ बालेन सरकार पाउनु
अभिभावकको रूपमा चाहिँ राजा राजी स्थापना गर्नको लागि चाहिँ चुनावमा भोट दिएको छैन, यो पनि तपाईँलाई जानकारी होस्।
होइन। तपाईँलाई एउटा कुरा छ, अहिलेका व्यतिथिको विरुद्धमा यो 2046 सालदेखि यता हेर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादीले यो भागबन्डबाट खसीको टाउको देखाएर कुकुर बेच्ने गणतन्त्रले आम नेपाली जनतालाई आज डेलिभरी के गर्यो भन्दा
तपाईँहरू राजावादीहरू, राप्रपा पार्टीहरू अरूको गुनासो गरेर अरूको खेदो गर्दाखेरि आफ्नै पार्टी राप्रपा पार्टी आज दलदलमा पुगिसकेको अवस्थामा छ। आफ्नै राप्रपा पार्टीले आफ्नै केन्द्र लेभलका नेताहरूलाई समेट्नु सकेको छैन। त्यही नेताहरूले अहिले राप्रपाको खुट्टा तान्ने काम अगाडि बढिरहेको छ। त्यसबारेमा त तपाईँहरू कुनै पनि जानकारी दिनुहुन्न।
होइन, एउटा कुरो सुन्नु न,
आफ्नो घर उजाड भइसक्यो त्यो तपाईँ राप्रपालाई थाहा छैन। अरूहरूको घर भत्कियो, अरूले यस्तो गर्यो उस्तो गर्यो भने आरोप दोष लगाउँदै कति वर्षसम्म तपाईँ यसरी चलिराख्नुहुन्छ?
होइन पाउनु, तपाईँलाई एउटा कुरा भन्छु, मैले चैत 15 गतेको जुन घटना तिनगुने काण्ड हो नि, त्यो तिनगुने काण्डमा यही केपी शर्मा ओली र शेरबहादुर देउपाले मलाई जेल हालेको हो नि त।
खै तपाईँको राप्रपाले न्याय दियो त तपाईँलाई? तपाईँलाई जेलबाट छुटायो त?
एमा राप्रपाले दिएन, राप्रपा पनि ठिक होइन भनेको त
त्यतिखेर राप्रपा पनि त संसदमा थियो नि त, सरकार पक्षमा थियो नि त, खोइ त काम गरेको?
मैले एउटा कुरा के भने यो व्यवस्थामा जसले जोसुकै पार्टी आए पनि राम्रो काम गरिदियोस् भन्ने मेरो कामना हो।
त्यसो भए बालेनले राम्रो काम गरेको छ कि छैन तपाईँको विचारमा?
जसले होइन, अहिले यति बेलासम्म चाहिँ 100 दिन, आज कति दिन भयो, एक महिना भयो, एक महिनासम्म अहिलेसम्म राम्रो काम गरेको छ, राम्रो गरून् भन्ने कामना हो, त्यति हो।
आज एक महिना भयो, ल शुभकामना दिनुहोस्।
हस्, अहिलेका दुई तिहाईका सम्माननीय प्रधानमन्त्री के अरे बालेनज्यूलाई के भन्न चाहेँ भने तपाईँले राम्रो काम गर्दै जानुहोस्, यस्तै राम्रो काम गरेर अगाडि बढ्नु भने तपाईँले 30 वर्ष शासन चलाउनु त राज संस्था पुनर्स्थापना गर्नुहोस्, त्यस पछाडि आफू सिंहदरबारमा बस्नुहोस् र राजाको सल्लाहबाट यो देश चलाउनुहोस् त तपाईँ 30 वर्ष शासन चलाउनुहुन्छ भन्दै आम नेपाली सम्पूर्ण देशभक्त देशप्रेमी कङ्ग्रेस एमाले माओवादी राप्रपा होस् चाहे जोसुकै पार्टीका हुन्, यी सबै मिलेर राम्रा व्यक्तिहरूले यो देश बचाउन अगाडि आउनुहोस् भन्ने कामना।
तपाईँ पटक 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 बालेन शाहलाई चाहिँ राष्ट्र स्थापना गर्नुहोस् भनेर पटक पटक भनिरहनु भएको छ। म के भन्न चाहन्छु भने यदि तपाईँलाई राज संस्था स्थापना गर्नुपर्ने हो भने पहिला राजावादीहरू एक हुनु नि त। खै राजावादी एक हो त?
होइन, राजावादी कुरा छोडिदिनु न, राजावादी एकजना यो देश खम्मा खम्मा खम्मा
के अब राजावादी राजाको मुद्दा बोक्दैन त, उठाउँदैन त?
होइन, राजाको मुद्दा बोकेका त हामी छोडेका छैनौँ, हामी देशलाई शोभाले बनाउन आँट्यो भनेर त हामी लडिरहेको छौँ त।
जब राजावादीहरूले राजाको मुद्दा बोकेर हिँड्दैन भने बालेन शाहले राजालाई कसरी राजगद्दीमा स्थापना गर्छ त?
हामीले मुद्दा बोकेका छौँ, यो देश बचाउनु पर्यो।
पहिला राजावादी एक हुनुहोस्, हाम्रो सुझाव मान्नुहुन्छ भने।
अब होइन, एउटा कुरा सुन्नुहोस्, अब एमसिसी कङ्ग्रेस एमाले माओवादी राप्रपा बसेर पास गरे। एसपिपी सैनिक रणनीति, म सेनाको मान्छे हुँ, भद्रकालीमा त्यहाँ छ, भद्रकालीमा अहिलेका चिफ साहबलाई पनि मैले के भन्न चाहेँ भने इम्पोर्टेन्ट कुरा भन्दैछु, एसपिपी सैनिक रणनीति भनेको यदि एसपिपी सैनिक रणनीति यदि नेपालमा ल्याइयो भने नेपालमा नेपालको कानुनभन्दा माथि हुन्छ एक, दोस्रो कुरो हतियार बोकेर हिँड्न पाउँछ, तेस्रो कुरो ब्यारे खोल्ने भने त, चौथो कुरो हाम्रा दिदीबहिनीलाई जे गरे पनि यिनीहरूले छुट हुँदैन भन्ने कानुन छ। त्यसो भएर मैले के भन्छु नि, अहिलेको दुई तिहाईको सरकारले एसपिपी सैनिक रणनीति र एमसिसी खारिज गरोस् भन्ने कामना गर्दै मेरो केही शब्द राखेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद।